प्रवर्धन, संरक्षण गर्न अगाडि बढेको संस्था हो। त्यही प्रयोजनार्थ यो पनि एउटा तपाईहरुलाई सुसूचित गराउने एउटा माध्यम हो। त्यसको लागि हामी यो डबली प्रयोग गरेका छौँ। अरूले होटलमा गर्थेन होला, हामी यो तपाईहरुको अगाडि यति ठाउँमा राखेर तपाईहरुलाई यति राख्दाखेरि यो समाचार सबैका कानमा पुग्छन् भनेर यो गरिएको हो। मलाई त्यही लाग्छ। अब म विषयमा आएँ। मूल कुरा भनेको चाहिँ यहाँ सबैले देखिहाल्नु भएको छ, समस्या, आजको समस्या छ एउटा। के समस्या छ भन्दा चेलीबेटी हाम्रा दिदीबहिनीहरू चाहिँ बेचबिखन भइरहेका छन्। त्यो चुनौती पनि छ, त्यसको नियन्त्रण पनि गर्नुपर्नेछ, त्यो हामी समाजबाटै गर्नुपर्नेछ भन्ने कुरो यहाँ लेखिया छ। मैले त्यहाँको प्रत्येक शब्दलाई भने। त्यसै कारणले हाम्रो समाजमा चेलीबेटीहरू बेचबिखनमा परेका छन्, यो समस्याको रूपमा छ, यसलाई समाधान नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो यो छलफलको कुरो हो। अब कस्तो हो त भन्दाखेरि कसरी हुन्छ त्यो, अघि आङकाङजीले भनिसक्नुभयो, धेरै कुरा भन्नुभयो, अध्यक्षले पनि धेरै कुरा भन्नुभएको छ। कसरी हुन्छ भन्दाखेरि प्रलोभन दिएर हुन्छ, आर्थिक प्रलोभन, जुनसुकै किसिमका प्रलोभनको आधारमा यस्तो कार्य हुन्छ। कसले गर्छ त्यो पनि उहाँले भन्नुभएको छ, सबभन्दा नजिकको मान्छेले गर्छ। तपाईँका छोराछोरीहरूलाई चिने जानेको मान्छेले नै शोषण गर्छ, नचिनेको मान्छेले शोषण गर्दैन। मेरो 22-25 वर्षको कानुनी अध्ययनमा र अनुभवमा नजिकको मान्छेले बाहेक अरूले ठग्दै ठग्दैन। नचिनेको मान्छेले आजसम्म ठगेको मैले भेटेको छैन मुद्दामा। सबभन्दा नजिकको मान्छेले ठग्छ, सबभन्दा नजिकको मान्छेले शोषण गर्छ, सबभन्दा नजिकको मान्छेले तपाईँको मन जितेर तपाईँ विरुद्ध नराम्रो काम गर्छ, तपाईँका बच्चाहरू विरुद्ध त्यस्तो नराम्रो काम गर्छ। त्यही देखिन्छ अहिलेसम्म। अनि अब कसरी हुँदो रहेछ भन्दाखेरि आर्थिक प्रलोभन दिइन्छ अथवा अन्य किसिमका प्रलोभन दिइन्छ, दोस्रो पाटो हो। अब कसरी कहाँ गरेर कहाँ गर्छन् त भन्दाखेरि अलिकति म यसको पहिलाको इतिहासमा गएँ। कति आमा दिदीबहिनीहरूलाई थाहा छ, पहिला नै के थियो भन्दाखेरि सडक बालबालिका अथवा कसैको आफ्नो आमा बुवाहरू नभएको टुहुरा बालबालिकाहरूलाई चाहिँ लगेर पहिला भारतमा बिक्री हुन्थ्यो। रहेछ भन्दाखेरि पृथ्वीनारायण शाहकै पालामा देखिँदो रहेछ, त्यसरी लाँदो रहेछ भन्ने कुरो चाहिँ देखिन्छ इतिहास हेऱ्यो भने। त्यसपछि के भएछ भन्दा रणबहादुर शाहको कालमा आएपछि होइन यसलाई त नियन्त्रण गर्नुपर्छ भनेर त्यतिखेर अहिले चाहिँ कानुन भन्छ, त्यतिखेर रुक्का भनेर चाहिँ जारी भएछ। मैले अलिकति तपाईँलाई यो पुरानो कुरो सम्झाएँ। अनि त्यसपछि गएर चन्द्र शमशेरको पालामा आइपुग्दाखेरि त हजुरहरूलाई थाहा छैन, दास दासी अन्त्य गर्नुपर्छ भनेर चन्द्र शमशेरले कानुनै लिएर आए होइन। अब नेपालमा अहिले कानुन आएको पनि, कानुनकै रूपमा आएको पनि 150 वर्ष भएछ, 151 वर्ष भएछ। त्यो अहिलेसम्म चाहिँ अब अझै पनि हामी नियन्त्रण गर्नुपर्छ भनेर छलफल गरिरहेका छौँ। अर्थात् हाम्रो समाजमा यो किसिमको समस्या चाहिँ रहेछ। मैले यो किन भने भन्दाखेरि यी पुराना हाम्रा इतिहासले पनि यो देखाउँछ कि पुरानो दास दासी राख्ने प्रथाहरू थिए, तिनीहरूको अन्त्य गर्नुपर्छ भनेर सरकारले योजना लिएर आयो, कानुनहरू बने, तर अहिलेसम्म पनि भएको छैन। 1910 सालमा नेपालमा पहिलो मुलुक ऐन आयो भन्थे, त्यतिखेर त्यसले पनि कानुनको व्यवस्था राख्यो, त्यसले पनि नियन्त्रण गर्न सकेन। त्यसै गरेर 2020 सालमा आउँदाखेरि त्यो जिउ मासले बेच्ने भनेर त्यो महलै राख्यो, त्यसले पनि नियन्त्रण गर्न सकेन। होइन छुट्टै कानुन चाहिन्छ भनेर 2043 सालमा मानिस बेच्ने हुँदैन भनेर नियन्त्रण ऐन भनेर 43 सालमा आयो, त्यसले पनि काम गरेको छैन भनेर फेरि अहिले आजभन्दा 11 वर्ष अगाडि मानव बेचबिखन नियन्त्रण ऐन भनेर फेरि अर्को कानुन व्यवस्था आयो। अर्थात् जति कानुन आए पनि बलियो कानुन चाहिँदो रहेछ, नत्र नियन्त्रण हुँदो रहेनछ भनेर चाहिँ कानुनहरू संशोधन हुँदै आएको छ। मैले तपाईँलाई बुझ्ने भाषामा ठ्याक्कै यति भने। अब अहिले के छ, कसरी अघि म भन्दै थिएँ, कसले गर्छ ठगीसम्मको कुरो अथवा तपाईँलाई शोषण कसले गर्न सक्छ, तपाईँका बच्चाहरूलाई कसले शोषण गर्न सक्छ भन्ने सम्म म पुगेँ। अब कहाँ हुँदो रहेछ भन्दाखेरि पहिला अघि जोड्दै थिएँ म, भारतमा हुँदो रहेछ। पहिला यहीँ नेपालमै हुन्थ्यो, त्यसपछि गएर भारतसम्म हुन थाल्यो। अब अहिले कसरी हुन थाल्यो भन्दा अघि आङकामजीले भन्नुभयो, अब अमेरिका, जापान, यो किन विकास हुन मुलुक भयो, हामी गरिब राष्ट्रहरू भयौँ। त्यसै कारण हाम्रा मानिसहरू कसरी जाने भए धनी बन्ने न्युमा अथवा राम्रो काम पाउने न्युमा, राम्रो फाइदा लिने न्युमा यहाँबाट विदेश जाने भए। अब अहिले त कतिसम्म भयो भने अहिले त पहिला भारत मात्र हुन्थ्यो, अहिले चिनतर्फ पनि हुन्छ। अहिले चिनतर्फ पनि हाम्रा चेलीबेटीहरू मानिस बेचिन्छन्। यो चाहिँ अहिले किन चेलीबेटीको मात्र भन्ने हुनाले मैले यो कुरामा ल्याएँ। अब अहिले त के पनि गर्न पाइँदैन, हरेक मानव बेचबिखनभित्र वेश्यावृत्तिको पाटोलाई पनि जोड्छ, वेश्यागमनको पाटोलाई पनि जोड्छ, अङ्ग कसैको तपाईँलाई थाहा नदिकन अहिले कति समाचारहरू सुनिन्छ नि, किडनी झिक्यो भन्ने सुनिन्छ होइन, थाहै नदिकन झिक्यो भनेर अस्ति काभ्रेको एउटा घटना, विराटनगरको एउटा मान्छेको झिक्यो भनेर मुद्दा चलिरहेछ, सुनिरहनु भएको छ भर्खरको घटना। त्यो गर्न पाइँदैन, त्यो मानव बेचबिखन नियन्त्रण ऐन अन्तर्गत चाहिँ त्यो कसुर हो, अपराध हो भनिन्छ।
अब यस्ता राम्रा देशहरू चाहिँ छन् विदेशमा, त्यसै कारण चाहिँ तपाईँहरू गरिब हुनुहुन्छ, हामी राम्रो काम दिलाइदिन्छौँ भनेर लैजान्छन्। उहाँले अर्को एउटा ज्वलन्त भन्नुभयो के हो र, पहिला त यहाँबाट राम्रो तरिकाले लगिदिने, त्यहाँबाट यता आउँदाखेरि पैसा खर्च पनि गरेर उसलाई फिर्ता पनि पठाइदिनु हो, राम्रो देशमा लगिदिइहाल्छ, हाम्रै मान्छेले लगिदियो, एकदम विश्वासिलो मान्छे हो यो त, यसले यस्तो दायाँ बायाँ गर्दैन, हाम्रो बच्चाहरूलाई त्यस्तो गर्दैन भनेर चाहिँ नानी पछि फेरि नक्कली बनाएर भिजाहरू प्रयोग नभइकन विदेश जान पाइँदैन, त्यो नक्कली भिजाहरू प्रयोग गरेर अनि ती व्यक्तिहरूलाई विदेशमा लगेर बेच्ने यो क्रियाहरू अहिले भएको छ। अब अहिले दुई किसिमबाट भएको छ, एउटा मानिस बेच्ने उद्देश्यबाट पनि अथवा राम्रो काम दिलाइदिन्छु भनेर जाने एउटा त्यसलाई सिधा अर्को भाषाबाट लगिएको छ। अर्को भनेको चाहिँ पढाइदिन्छु अथवा त्यहाँ चाहिँ राम्रो शिक्षा पाइन्छ भनेर पनि कन्सल्टेन्सी मार्फतहरू पनि त्यसरी मान्छेहरू बेचबिखन भएको छन्। अहिले राम्रो पढाउँछु अथवा त्यहाँबाट राम्रो कलेज छ, त्यो राम्रो ठाउँ छ, त्यहाँ पैसा त्यहाँ पढेपछि राम्रो आम्दानी हुन्छ, तपाईँको बा आमा नेपालमा बसेर बा आमालाई दुःख पनि हुँदैन, उहाँलाई पैसा पठाउन केही गाह्रो हुन्न, छोराछोरी साथी के भन्नुपर्छ, अनि त्यसपछि गएर त्यहाँबाट पैसा पठाइदिन्छु भनेर चाहिँ यसरी लगेर अनि पछि फिर्ता पनि गरिदिने, पैसा दिएर फेरि लगेर बेचिदिने। अब त्यहाँको शोषणको बारेमा त उहाँले भनिसक्नु, धेरै शब्दहरू भनिसक्यो। हामीले दिनदिनै हाम्रो कुरा त्यहाँ कुवेतबाट आएका घटनाहरू त्यहाँबाट अघि भनिसक्नुभयो। रवि लामिछानेले अहिले उहाँको काम भनेको अब हामी कुन ठाउँमा जानुपर्ने मान्छे हाम्रा चेलीबेटी चाहिँ विदेशमा गयो भनेर उनीहरूलाई जिउ जोगाइदिनको लागि एउटा अर्को कार्यक्रम चल्नु परेको छ। अहिले हामी त्यस्तो कार्यक्रम लिएर हेरिरहेछौँ, अरू ताता अरू समस्या होइन कि अब मान्छे मलाई जोगाइदिए भन्ने चाहिँ त्यस्ता आवाजहरू आएको छन्। अनि अलिकति कस्तो छ भन्दा कस्तो व्यवस्था व्यक्तिहरू गयो भन्दा दुई किसिमका व्यक्तिहरू गए, एउटा शिक्षित व्यक्तिहरू पढे लेखेका मान्छेहरू पनि बेचिन थाले, अशिक्षित त बेचिने नै भए, पहिला पहिला अशिक्षित बेचिन्थे, अहिले शिक्षित मान्छेहरू पनि बेचिन थाले। शिक्षित मान्छेलाई प्रलोभन देखाइयो, अशिक्षित मान्छेलाई त थोरै प्रलोभनले पनि भइहाल्ने भयो। अब त्यो दुईवटा पाटो। अब त्यसपछिको परिणाम के आयो त भन्दाखेरि उनीहरूको नारकीय जीवनहरू व्यतीत गर्नुपर्ने अवस्था आयो। अब त्यहाँ कसरी भन्दा मानसिक शोषण हुन थाल्यो, शारीरिक शोषण हुन थाल्यो, आर्थिक शोषण हुन थाल्यो। यो भनेको सबै किसिमका हुन कुटपिट गर्न थाले अथवा उनीहरूलाई चाहिँ दुर्व्यवहारहरू गर्न थाल्यो। अनि अर्को गरेको भने पैसा काममा लगाउने, पैसा नदिने किसिमको कामहरू गर्न लगाइयो। यी विभिन्न किसिमबाट शोषण गर्न थालियो। यी मैले जुन जुन भने अहिले यसरी यसका प्रक्रियाहरू यसरी हुँदैछन्। अनि कसरी गर्ने भन्दाखेरि कसरी फस्ने, हाम्रा मान्छेहरू पनि कसरी फस्ने भन्दा त्यही प्रलोभनकै आधारमा फस्ने। अब यसरी भएका व्यक्तिहरूलाई अब के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूलाई यो प्रलोभनमा नपार्नको लागि, नपरुन् भन्नको लागि यस्ता जनचेतना कार्यक्रमहरू गर्नु एउटा आवश्यक। त्यसका नियन्त्रणका उपायहरू म भन्दैछु। अब यस्ता जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ भने अघि उहाँले भन्नुभएको छ आफ्नै बाउ आमालाई बाहेक अरूलाई विश्वास नगर्नुहोस् भनेर उहाँले जुन भन्दै हुनुहुन्थ्यो, यतिसम्मको मैले मुद्दा हेरेको छु, आफ्नै बाउले आफ्नै छोरीलाई लगेर बेचेको घटना मैले देखेको छु। मैले त्यस्ता मुद्दाहरू पनि हेरेको छु। तपाईँले सुन्नुभएको छ, सबैभन्दा बढी मकवानपुर जिल्लामा, नुवाकोट जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा अलिकति कमजोर आर्थिक अवस्था भएका होइन त्यस्ता व्यक्तिहरूलाई लगेर आफ्नै बाउले पनि आफ्नै दाइले पनि बहिनीहरू बेचेका घटनाहरू छन्। वेश्यालयमा लगेर बेचेका, इन्डियाका बम्बईमाहरू लगेर बेचेका घटना दुनियाँ छन्। त्यो मुद्दामा पनि छन्, त्यस्ता घटनाहरू घटेका छन्। अब त्यस्तो अवस्थामा कसले भनेपछि बाबुआमाले माथि उहाँले भन्नुहुन्थ्यो बाबुआमालाई त विश्वास नगरेर कसलाई गर्ने, हेर्नुहोस् त, सबभन्दा नजिकको बाबुआमा हो नि। अर्को त्यो कसैको लोग्ने अथवा कसैको श्रीमतीको रूपमा बसेकोले त उसले आफ्नो स्वार्थ पुरा गरुन्जेल त्यसलाई प्रयोग गर्ला, त्यसपछि बेच्ला। तर आफ्नो बाबुआमाले पनि बेच्दा रहेछन् भन्ने घटना पनि छ। मैले भन्न खोजेको आमाहरूको पाटोमा अझ कम छ, तर बाबुहरूले बेचेका घटनाहरू पनि छन्। मैले अहिले तपाईँलाई यतिसम्म भने। अब नियन्त्रणको उपाय के हुनसक्छ भन्दा पहिलो कुरो, ए जानु हुँदैन है, त्यति सजिलै कसैलाई पनि विश्वास नगर भनेर अब आमाहरूले भन्ने, तपाईँहरूले बुझ्ने हामीले बुझ्ने त्यही हो। सजिलै केही पनि कुराको विश्वास नगर। पहिला हामी बच्चालाई भन्थ्यौँ अर्काले दिएको चक्लेट विचार गरेर मात्र खा है भन्थ्यौँ। त्यस्तै गरेर अहिले पहिला कुरो चाहिँ सजिलै विश्वास नगर। विश्वास गर्नु पर्यो भने पनि त्यो कुराको बारेमा भनिहाल्नुभयो भने त्यो उहाँले मलाई त भन्नुभयो, खुसुक्क भन्नुभयो, मलाई मात्र छुट्टै राखेर भन्नुभयो कि उहाँको अगाडि चार पाँचजना अगाडि राखेर भन्नुभयो, तपाईँले सबैलाई राखेर भन्नुभयो। किन भोलि उहाँले मलाई भनेको कुरो त मलाई विश्वास पार्नको लागि मात्र भने हुन्छ, सबैलाई विश्वास पार्नु त एउटा न एउटा सोचिराखेको हुन्छ नि। त्यसै कारण सजिलै विश्वास नगर्नको लागि ग्रुपमा भनिएको छ कि अथवा सबैलाई जानकारी गराएर उहाँले मलाई भन्नुभयो कि भन्नु भएन, त्यो कुराको विश्वास। कुनै तपाईँको छोराछोरीहरूले भनिहाल्यो भने तँलाई एक्लै बोलाएर भनेको छ कि विदेश जानको लागि अथवा राम्रो भनेर तपाईँले भन्नुपर्ने छ। हामीले त्यसको बारेमा जानकारी राख्नुपर्ने छ। दोस्रो कुरा, उसले भनेको कुरो अब अहिलेको समय भनेको त विभिन्न किसिमको संयन्त्रहरू छ, सञ्चार माध्यमहरू छ, सजिलै त्यो कुरा विश्वास गर्न सकिन्छ कि सकिँदैन विभिन्न ठाउँबाट बुझ्न सकिन्छ। त्यसको पाटो पनि पहिला हेरेर विचार गरेर मात्र त्यो ठाउँसम्म जानुपर्छ, अनि मात्र विश्वास गरेर भन्नु पर्यो। तेस्रो कुरो, अलिकति तपाईँलाई शङ्का लाग्यो भने त्यसको बारेमा आफ्नो साथी अथवा नजिक आमा बुवा दिदी बहिनी भाइहरूलाई पनि सोध्ने, यो कुराको विकास गर्नु पर्यो भनेर तपाईँ हामीले भनिदिनु पर्नेछ। अनि त्यतिपट्टि भएपछि त्यो कुराको अब अहिले तुरुन्तै जानकारी राख्नको लागि त्यो हो कि होइन, विश्वास गर्ने आधार उसले देखाउँछ कि देखाउँदैन, विश्वास गर्ने आधार छ भने के के आधार छ। अनि त्यसपछि गएर उल्टो तपाईँका बच्चाहरूसँग पैसा लिन्छ, तपाईँहरूसँग पैसा लिन्छ, तपाईँको छोरीलाई छोरालाई विदेश राम्रो कामको लागि पठाइदिन्छु भन्छ, उल्टो तपाईँलाई पैसा लिएर पैसामा पनि ठगिरहन्छ, मान्छेको अरू त ठगिरहन्छ, यताबाट पहिला ठगले अथवा शोषण गर्नेहरूले यसै गरी शोषण गर्छन्। जस्तै अघि मैले भने कुनै यो वा त्यो नाउँमा राम्रो काम दिलाइन्छ भनेर यौन शोषणहरू गर्ने, आर्थिक शोषणहरू गर्ने, मानसिक शोषण, घरेलु हिंसाहरू गर्ने, यस्ता क्रियाहरू भएका छन्। त्यस कारण अब हामीले के गर्नुपर्छ अब नियन्त्रणका लागि, यदि त्यस्तो कसैको शङ्कास्पद व्यक्तिहरू तपाईँको टोल छिमेकमा आएको छ भने त्यसको विरुद्ध किन यो आएको छ भनेर तपाईँ अब त जानकारी भएका छौँ, हिजोको अवस्था त छैन, नजिकको मान्छेलाई भनिहाल्ने। अनि दोस्रो कुरो शङ्का लाग्यो भने अघि नै भनिसकेको छ, 100 नम्बरमा सबभन्दा सजिलो, अब अहिले जसले पनि मोबाइल प्रयोग गर्न सक्छ, ए जानेन भने त्यहाँ चाहिँ यस्तो आइरहेको छ, त्यो किन आयो बुझ भनेर भन्न सकिने दोस्रो वातावरण भयो। तेस्रो भन्यो भने होइन त्यो मान्छेको लागि अघि उहाँले सिआइबी भन्नुभयो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो छ प्रहरीको, त्यसलाई पनि खबर गर्न सकिन्छ। त्यति मात्र नभयो भने अहिले हामी जस्ता कन्ज्युमर अर्गनाइजेसनहरू छौँ, हामी अवेरनेस प्रोग्रामहरू लिएर गइरहेछौँ, अनि स्थानीय तहहरू छन्, अहिले वडाहरू छ, वडा अध्यक्षहरू छन्, गाउँपालिका छ, नगरपालिका छ, तिनीहरूलाई पनि भन्ने। अनि अहिले त हेलो सरकार भन्ने कन्सेप्ट पनि आएको छ, अवधारणा। हेलो सरकारको उनीहरूको एउटा टेलिफोन नम्बर छ, त्यसमा पनि गर्न सकिन्छ। अर्थात् शङ्का लाग्यो भने त्यो शङ्काको निवारण नगरिकन कोही पनि व्यक्तिहरूलाई बाहिर जान्छु भन्यो भने पनि त्यसलाई नजाऊ भनेर बरु तिमी बुझेर जाऊ, बुझेर मात्र जाऊ भन्नको लागि तपाईँहरूले पनि प्रेरित गर्ने र हामीले पनि त्यही अनुसार गर्ने। यति गरियो भने यो नियन्त्रण हुन सक्छ भन्ने मैले यति भने। अब के छ त भन्दाखेरि यसको लागि त्यति भइसकेपछि तुरुन्तै पहिला मौखिक रूपमा उजुरी गर्ने व्यवस्था भइहाल्यो। शङ्का लाग्यो भने कसैले बेचेको छ भन्यो भने पनि त्यो जति वर्ष बेच्यो भने जति वर्षपछि बेचेको जानकारी भए पनि अहिले उजुरी गर्न पाइन्छ। मेरो छोरी चाहिँ अथवा मेरो दिदी चाहिँ आजभन्दा 25 वर्ष अगाडि 50 वर्ष अगाडि बिक्री भएको थियो, अहिले बल्ल नेपाल फर्केर आई, मुद्दा गर्न पाइयो। अहिले पनि पुलिसमा लगेर एउटा जाहेरी भनेर एउटा निवेदन आफूले देखेर जान सकेन भने पनि एउटा निवेदन जोसुकैबाट लेखाउन सकिन्छ, त्यही पुलिस कार्यालयले लेखिदिन सक्छ। त्यो आइसकेपछि त्यो के गर्नुपर्छ भन्दा तुरुन्तै यदि पीडित भएको व्यक्ति रहेछ भने त त्यसले लिएर गएको निवेदन तुरुन्तै प्रमाणित गर्नुपर्छ। प्रमाणित कसले गर्छ भन्दा त्यहाँको नजिकको अदालतले गरिदिन्छ, अदालतको न्यायाधीशले गर्नुपर्छ। राम्रो कुरो हो रहेछ भने पुलिस त्यो अदालतले प्रमाणित गरिदिन्छ। त्यो प्रमाणित गरिसकेपछि एकचोटि त्यो बोलेपछि त्यो व्यक्तिलाई फेरि किनभने भोलि पर्सि त धम्क्याउँछ, धम्क्याइहाल्छ। त्यो धम्क्यायो भनेदेखि त्यस्तो व्यक्तिले धम्क्याउनको लागि अर्कोचोटिदेखि त अदालतमा जानै नदिन सक्छ। त्यसकारण एकचोटि न्यायाधीशले त्यो बेलामा प्रमाणित गरिदिइसकेपछि अर्कोचोटिदेखि अदालत गएन भने पनि उसले एकचोटि बोलिसकेको कुरो अदालतले प्रमाणमा लिएर यदि त्यो दोषी रहेछ भने अर्को व्यक्ति जसले बेचेको रहेछ भने त्यसलाई कारवाही हुन्छ। अब अहिले कस्तो व्यवस्था छ कानुनी व्यवस्था भन्दा 20 वर्ष कैदको व्यवस्था छ। कसैलाई पनि कुनै पनि मानिस किन्न वा बेच्न हुँदैन भन्ने अहिले कानुनको व्यवस्था छ। अब अहिले त कस्तो पनि छ भन्दा पहिला चाहिँ 16 वर्षको लागि नाबालिग भन्थ्यो, अब अहिले 18 वर्षको लागि। यो अहिले मानव बेचबिखन तथा नियन्त्रण ऐन भन्ने 64 सालमा आएकोले त 18 वर्षलाई भन्छ र भदौदेखि आउने नयाँ मुलुकी संहिता ऐन आउँदैछ, त्यसले 18 वर्षलाई पनि बालबालिका भन्छ। अहिले हाम्रा साबालक भइसकेका बच्चाहरू पनि नाबालकको रूपमा आउँछन्। 16 वर्ष भइसकेपछि त साबालक हुन्थे, तर अब 18 वर्ष नपुगुन्जेल ती नाबालकै हुन्छन्। अहिले त्यो कानुन छ र यो मानव बेचबिखन तथा प्रचार प्रसार नियन्त्रण ऐन 2064 त 18 वर्ष नपुगेको व्यक्तिलाई नाबालकै भन्छ। त्यो 64 सालमै आएको ऐनले त्यही भन्छ। अथवा अब के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्ति नबुझिकन कुनै काम गर्छ भने त्यस्तो गरेको अवस्थामा त्यो चाहिँ दण्डित हुन सक्दैन। तर यदि सक्षम भइसकेपछि उसले कुनै कुरा गर्छ भने उसले आफूले जानेर गरेको हुन्छ भनेर कानुनले बुझ्छ, अदालतले त्यही बुझ्छ। कानुन जानेको छुइनँ भनेर कसैले सुख पाउँदैन भन्ने एउटा चाहिँ पुरानो प्रिन्सिपल हो, सिद्धान्तै हो।
च्याले पोल्ला।
मैले कानुन जानेको छैन भनेर तपाईँले सुखै पाउनुहुन्न, मैले पनि पाउँदिनँ। कानुनका भाषा, कानुनको पहिला पहिला अझ हाम्रा बाबाआमाहरूले भनेको त कानुनको नौसिङ, कानुनको त यताबाट गयो भने उताबाट छुट्छ, उताबाट गयो भने उताबाट छुट्छ भन्थे। अब कानुनको पनि त्यस्तै हो। अहिले पनि तपाईँले एउटा कामबाट कसैलाई पीडित हुनुभएको छ, कोही मान्छे चाहिँ पीडित भएको छ भने त्यस्तो विरुद्धमा उजुरी गरेर जोसुकै पीडितले पनि उजुरी गरेर उसले न्याय पाउन सक्छ। एउटा मानव बेचबिखनको पाटोबाट त छँदैछ, अरू किसिमको लागि पनि उसले हाम्रा निकायहरू छ नि त, पुलिस प्रशासन भनेको त्यही प्रयोजनको लागि हामीले तिरेको पैसाले ती राज्यले खडा गरेको, हामीले तिरेको पैसाले तिनले तलब खाएको, तिनीहरूको जिम्मेवारी त्यही हो। हामीले फेरि भन्दैनौँ भने तिनीहरूले जानकारी पाउँदैनन् है। त्यसकारण त्यसको लागि हामी पनि सचेत भएर अगाडि बढ्नु पर्यो, हामीले भनिदिनु पर्यो। अब यति गरेर हामीले चाहिँ निवेदनहरू दियौँ अथवा सूचना दियौँ र त्यो प्रमाणित भयो भने त्यसलाई सजाय हुन्छ। र दोस्रोचोटि यदि कसैले बिचमा त के हुन्छ भने दलालहरूले के गर्छन् भन्दाखेरि यसले उजुरी गर्यो, अब यसले अर्कोचोटिदेखि यसलाई अगाडि जान दिन्न, यसलाई त मारिदियो भने, यसलाई सिद्ध्याइदियो भने, यसलाई जान दिएन भने त म त दोषी व्यक्ति भएर रहेछु भने म उम्किन पाएँ भनेर उसले त्यो व्यक्तिको बाटो छेक्छ। त्यसकारण एकचोटि उसले जाहेरी दिइसकेपछि अथवा कुनै व्यक्तिले लगेर आफ्नो दिएर गोप्य रूपमा आफ्नो नाम नराखिकन दिएको छ भने पनि पुलिसले त्यसको अनुसन्धान गर्नुपर्छ। र यदि त्यो अनुसन्धान गर्दाखेरि कसैले त्यो व्यक्तिलाई बेचेको रहेछ अथवा मानव ओसार पसार नियन्त्रण ऐन अन्तर्गत चाहिँ अपराध गरेको रहेछ भनेदेखि पुलिसले त्यसको आधारमा मुद्दा अगाडि लिएर जान सक्छ। र उसलाई हुने सजाय र जरिवाना जुन हुन्छ त्यो जरिवानाको पाटोबाट त्यो सुराकी पनि हुनसक्छ। कसैले सुराकी गरिदियो भने त्यसलाई त्यसको 10% सम्म चाहिँ कमिसन पनि दिन्छ, कानुनको त्यो व्यवस्था छ। अब यतिसम्म भनिसकेपछि अब अर्को जस्तै हाम्रो आमकाङ्गीजी जस्ता हुनुहुन्छ, उहाँहरूका सहयोगी हातहरू छन्, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त भन्दा उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ। मैले यति मान्छेहरू उद्धार गरेँ। अब अहिलेको ऐनले के भन्छ भन्दाखेरि पुनर्स्थापना केन्द्रहरू चाहिँ त्यसको चाहिँ स्थापना गर्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ 64 सालको। त्यसमा कसरी हुन्छ भन्दाखेरि त्यसमा कोषहरू हुन्छ। यदि कोही पीडित रहेछ भने पीडित भनेको बेचिएको मान्छेले चाहिँ म अब त्यो समाजमा बस्न सक्ने अवस्था छैन, मलाई समाजबाट त्यो व्यक्तिबाट डर छ, मलाई त्यहाँ ठाउँमा जान सक्दिनँ भन्यो भने पुनर्स्थापना केन्द्रमा लगेर त्यो व्यक्तिहरूलाई राखिदिन सक्ने ठाउँ छ। त्यसमा चाहिँ के गर्छ भन्दाखेरि राज्यले त्यो जरिवानाबाट आएको पैसाहरू पनि त्यहाँ राख्नुपर्छ 50% सम्म एउटा। अनि अर्को के छ भन्दा विदेशी सहयोगी हातहरूले दिएका, अनि त्यसपछि उहाँहरूले विदेशबाट कुनै विदेशी सहयोगी हात उहाँहरूले कुनै सहयोगहरू ल्याउन सक्नुभयो त्यसमा छ भने त्यसको कोष पनि त्यो पैसा चाहिँबाट पनि तिनीहरूको पुनर्स्थापना केन्द्रबाट पनि ती व्यक्तिहरूको उद्धार हुन सक्छ। त्यो कोष र केन्द्र, कोषमा पैसा जम्मा गर्ने र त्यो केन्द्रबाट चाहिँ उसको उत्थान गर्ने यो प्रक्रिया छ, कानुनमा छ, गर्न सकिन्छ। र त्यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दा केन्द्र पनि रहेछ, कानुन पनि रहेछ, कोष पनि रहेछ। अझै पनि हाम्रा दिदीबहिनीहरू, दिदीबहिनी मात्र होइन, अहिले त केटा मानिसहरू पनि बिक्री भएका छन्। तपाईँले यो सुन्दा अनौठो लाग्ला, केटा मान्छेहरू पनि बलात्कृत भएका छन्, तपाईँलाई अनौठो लाग्ला। पहिला त केटी मान्छेहरू मात्र बिक्री हुन्छ भन्थे, तर यस्तो समस्या नेपालमा हेऱ्यो भने यही एउटा घटना थियो, झापा घटना, बलात्कृत केटा मान्छे बलात्कृत भएको घटना, 4जना केटीहरूले एउटा केटालाई बलात्कार गरेको भन्ने घटना झापाको घटना छ। अनि केटा मान्छे बिक्री भयो, केटा मान्छे चाहिँ यहाँबाट बिक्री हुन्छ, उसका अङ्गहरू बिक्री हुन्छन्, किडनीहरू बिक्री हुन्छ, उसको लागि चाहिँ विभिन्न किसिमबाट उसलाई शोषण गरिन्छ। यहीँबाट विदेश पठाएका त्यो वैदेशिक रोजगारका नाममा विदेश पठाएर गर्ने शोषणहरू छुट्टै छँदैछन्। यी विभिन्नबाट शोषण भयो भने पनि हामीले उजुरी गर्ने बानी बसालौँ। त्यसो गऱ्यो भने उजुरी जुनसुकै निकायमा गर्न सकिन्छ, पुलिसदेखि लिएर जुनसुकै स्थानीय तहमा जुनसुकै ठाउँमा गर्न सकिन्छ, मन्त्रालयमा गर्न सकिन्छ, हेलो सरकारमा गर्न सकिन्छ, प्रहरीमा गर्न सकिन्छ, सिआइबीमा गर्न सकिन्छ, यी संस्थाहरूमा गर्न सकिन्छ। त्यस्तो अवस्थामा यदि कसैले त ती व्यक्तिहरूलाई शोषण गरेको रहेछ, तिनीहरूलाई बेचबिखन गरेको रहेछ, अथवा हाम्रा दिदीबहिनीहरू दिदी कोही आमाहरू पनि हुनुहोला, प्रलोभन दिएर त्यति गरेको रहेछ भने तिनीहरूलाई चाहिँ हामीले पुनर्स्थापित गरेर त्यो जो पीडक छ त्यसलाई दण्डित गराउनको लागि अहिले कानुन पर्याप्त छ। तर अझै पनि हाम्रा मान्छेहरू चाहिँ जसरी बेचिएका छन् यसको नियन्त्रण गर्न हामीले गरेनौँ भने कसले गर्ने, आज गरेनौँ भने कहिले गर्ने, यो समस्या जहिले पनि रहिरहेको छ। त्यस कारण हामी सक्षम भयौँ, हामी शिक्षित भएका व्यक्तिहरू पनि हामी यसरी ठगिएका छौँ, शोषण भएका छौँ भने अझै हामीले चाहिँ आफूलाई सजिलो तरिकाबाट यसलाई चाहिँ आफू माझमा चाहिँ छलफल गराएर अगाडि बढाउन आवश्यक छ। र यति गरिसकेपछि अहिलेको चाहिँ अलिकति बढी एउटा समस्या कहाँनिर पनि आएको छ भने हामीले मोबाइलहरू प्रयोग, हाम्रा बच्चाहरूले मोबाइलहरू बढी प्रयोग गर्छन्, टिभीहरू बढी हेर्छन्, सजिलै विश्वास गरिहाल्छन् अनि सजिलै सम्बन्ध बढाइहाल्छन्। नचिनेको मान्छेसँग सजिलै अहिले त वैदेशिक रोजगारको नाममा केटा विदेश गएको छ भने केटी अर्कोसँग चाहिँ सम्बन्ध बढाउने, अनि केटी विदेश आफ्नो श्रीमती विदेश पठाएर केटा लोग्ने चाहिँ अर्को मान्छेहरूसँग चाहिँ सम्बन्ध बढाउने, यसले गर्दा पनि शोषणहरूका माध्यमहरू बनेका छन्। त्यसको लागि पनि हामीले ती बच्चाहरू के गर्दैछन्, तिनीहरू त्यति सजिलै अरूको पाटोमा चाहिँ विश्वास गरी नहाल है भनेर हामीले तिनीहरूलाई पनि सचेत गराउन आवश्यक छ। यति गऱ्यौँ भने हाम्रो अहिले जुन किसिमबाट हामीले अगाडि बढाउँदैछौँ अनि आङकामीजीहरू अथवा तपाईँ हामीले गर्ने सहयोगी हातहरू, पत्रकारहरूबाट जुन सहयोगी हातहरू आइरहेका छन्, यसलाई हामीले सफलतामा हाम्रो जुन उद्देश्य छ त्यसमा हामी पुग्न सक्छौँ र हाम्रा चेलीबेटीहरू बेचबिखन हुनबाट रोक्न सक्छौँ। तर कानुनी व्यवस्था अहिलेको लागि यी छ। यसैको आधारमा हामीले कानुन त्यो जसले नराम्रो काम गरेको छ त्यसलाई कानुनको कटघरामा अदालत समक्ष पुर्याएर त्यो पुलिसको एउटा नियन्त्रणमा राखेर पीडितलाई न्याय दिलाएर पीडकलाई सजाय गराउन सक्छौँ। धन्यवाद।
धन्यवाद छ पुष्परामजीलाई। सकसिनं थुला थो पूर्ण थो ठुसाला एकदमै बाला जुल। यसमा जिचकुचको धाने भरिभरि जे यो को यी मकासे भरिसा जे दोहोऱ्याया कुदुको धासा दक्ले नापाला थन छा अथे पिनि इन्की धाबले लोभ किना इन्की रा वेकमा धेदिउ ख लोभ किनि दियो आथिति गदाया लोभ होला आ दाकमया फै धयो पि लोभ जुल अन जीवन एकदमै शान्त एकदमै सुख दे मन त गाडी दो छे गुली आनन्द दुख थ्या गुली माला मन त गुली माला अयोपेलिसी चोनी खनी यस्ता यस्ता अनेक कथा या लोभ किनि जय यही गा धेदिउ जुल। अले उ ज्या अले वेकलन धेदिउ नाछ आंखामी जुन धेदिउ सोच राछ सुना यहीले थयो ज्या ढाबले दक्ले सत्य बि मन त यही गा धेदिउ जुल दक्ले सत्य बि। अले नखत्ने पुष्पराम जो मेरो सुसुन खना दिल लासा थ भौ न न्याय मिउ दुवा थ दाजु के मिउ दुवा पछि तको घटना जो समाज है ढाबले एकदमै त्यसमा बिचारमा चित्र जे जुल गन व दाम माल गा त खसला अझ पिन दुखनी झि समाज दुई जुका। अले थोच्या घुले चाहिँ सुरु जुल घाना वेकल खना दिएको नापो त्रिभुवन सायो पालेन जे थयो ज्या जो नेपालले दुनिया अथे न्याय मिउ जु गा थियो खजुल। अले रणबहादुर सायो पाले वबले थुपि ज्या दिकमाल गा उबले रोका छौ पिठौ गाना व पिका थुपि ज्या दिकमाल गा ताउ तैपनि खना वेकल खना दिला। अले मेउ जो चन्द्र शमशेर पाले चाहिँ दास गा थे छे बनाउ त गु दास त्यो गा हैन नापा ओयो पनि ज्या चाहिँ एक मुजु गा रोके त गाना धे दिला। अले कानुन नुनु देखिउ ज्या जुया सौ दूर गा धे दिला। नापा दुपरि कानुन आ जयालिसे अझ मगानी अझ मगानी अझ मगानी अझै खडायामल अझै खडायामल थिए सुनावलिसे ओ धमाधम धमाधम देखिउ ज्या जुया सौ दूर गाना वेकल धे दिउ ख। अले आ नापा दक्ले नापा नेपालले थन छौ जिल्ला मेउ जिल्ला छौ अञ्चल मेउ अञ्चल जुया छन। अनलिपा जुयो जुयो भारते जुल। अले अनलिपा जुयो दियो अन मेमे देशे जुल आ जायाउनी ध्या मेमे देशे उनी बाहेक न आ चीन पाखिन जुर गाना वेकल धे दिउ का। अले अन आ जाया थासके उनी मक्तका आ मनो त भुन्त उनीले न अथा हेका इन्के जुलका ढाबले नापो जुस बना मतपि मस्युपि मसपि गाजीको चिस।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।